Welcome to my video. I am Dhirendra. आज म कक्षा 12 को कम्पलसरी इङ्ग्लिसभित्र रहेको the heritage of ओड भन्ने किताबभित्रको poem Full Fathom Five Thy Father Lies, William सेक्सपियरद्वारा लिखित कविताको सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। भिडियो ध्यान दिएर हेर्नुहोला। ल त सुरु गरौँ। Summary. The poem Full Fathom Five Thy Father Lies, composed by William Shakespeare. यसका लेखक चाहिँ विलियम सेक्सपियर हुन्। It is a song sang by Ariel. यो चाहिँ एउटा गीत हो, यसलाई चाहिँ कविताको रूपमा व्यक्त गरिएको छ। त्यो चाहिँ आरियलले गाएको चाहिँ गीत हो। He sing the song to Ferdinand, the Prince of Naples. उसले चाहिँ यो गीत चाहिँ, आर्यलले चाहिँ यो गीत चाहिँ फर्डिनान्डको लागि गाएको हो, जो चाहिँ फर्डिनान्ड चाहिँ प्रिन्स अफ नेपल्स, नेपल्सको प्रिन्स हुन्छ। Who thinks that his father is drowned and die. उसलाई चाहिँ लागेको हुन्छ कि उसको बुवा चाहिँ डुबेर मर्नुभयो। The prince is very worried about his father death. Prince चाहिँ धेरै नै दुःखी हुन्छन् कि उनको बुबाको मृत्युमा धेरै दुःखी भएर बसिरहेका हुन्छन्। So the Ariel sing to give sympathy. त्यसैले एरियलले चाहिँ उसलाई सान्त्वना दिनको लागि, उसलाई समवेदना, उसको बुवाको समवेदना प्रकट गर्नको लागि चाहिँ to the prince saying that his father got meaningful death. तिम्रो बुवाको चाहिँ त्यत्तिकै मृत्यु भएको छैन, उहाँको चाहिँ मिनिङफुल मृत्यु भएको छ भनेर चाहिँ, अर्थपूर्ण मृत्यु भएको छ भनेर चाहिँ सम्झाउन खोज्छ। His father lies 30 feet below the surface of the sea. उसको बुवा चाहिँ समुद्री सतहदेखि 30 फिट गहिराइमा डुबेर मर्नुभएको हुन्छ। His bone have been changed into coral and eyes have been changed into pearls. उसको हड्डीहरू चाहिँ परिवर्तन भएर कोरल भइसके र आँखा चाहिँ परिवर्तन भएर, चेन्ज भएर पर्ल्स भइसक्यो। Every part of his body have been changed into valuable things. उसका हरेक शरीरका हरेक भागहरू चाहिँ चेन्ज भएर मूल्यवान वस्तु बनेका छन्। Nothing has been waste. कुनै पनि कुरा खेर गएको छैन उसको शरीरको भनेर चाहिँ यहाँ एरियलले फर्डिनान्डलाई भन्दैछ। It means that the poet says that the soul of human being is immortal and human body is mortal. योबाट के प्रश्न हुन्छ भने कवि भन्छन्, मानव आत्मा, मान्छेको आत्मा चाहिँ कहिले पनि मर्दैन, अमरणशील छ र ह्युमन बडी is mortal, मान्छेको शरीर चाहिँ मरणशील छ। यो मान्छेको शरीर चाहिँ मरेर जान्छ तर आत्मा कहिले मरेर जाँदैन भनेर चाहिँ कविले भनेका छन्। Thus we should not too much mourn to the death of human body. त्यसैले हामीहरू चाहिँ मान्छेको मृत्युलाई लिएर शोकमा बस्नु हुँदैन। मान्छेको मृत्युपछि शोक लिएर कुनै पनि फाइदा छैन भनेर चाहिँ भन्न खोजिएको छ। Because it is natural process, anybody should expect it. Because किनभने, it is natural process, किनभने यो प्राकृतिक प्रक्रिया हो। Anybody should expect it. हरेक व्यक्तिले चाहिँ यसलाई अँगाल्न सक्नुपर्छ, हरेक व्यक्तिले यसलाई चाहिँ एक्सपेक्ट गर्न सिक्नुपर्छ भनेर चाहिँ the Full Fathom Five Thy Father Lies पोइममा उल्लेख गर्न खोजिएको छ। यसबाट सोधिने मुख्य क्वेसन भनेको चाहिँ यहाँ दिएको छ। यी क्वेसनहरू चाहिँ तपाईँले घरमा चाहिँ प्र्याक्टिस गर्नुहोला। हवस् त, आजलाई चाहिँ म बिदा हुन्छु। नमस्कार।